दसैँको भाइब्स पनि म तातो पानी खाँदै खाँदिनँ, कहिले खानु, म बिरामी भएर लास्टै भयो भएर न त। यहाँ चाहिँ नरिवलमा त्यो के गरे यो। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my channel. आशा छ मेरो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। बिहानको खाना पाक्दैछ मेरोमा, नानी चाँडै स्कुल जाने भएको भएर चाँडै त नै अब 9 बजीतिर त नानीलाई रेडी गर्नु पऱ्यो नि त। खाना चाहिँ चचडै पाक्छ। खाना पकाउँदै यता युट्युब के अरे गफ गर्दै हजुरहरूसँग छु। आज चाहिँ 7 गते असोजको 7 गते 2082 साल असोज 7 गते हामीले जमरा जमाउने दिन सबैजनाले। हुन त हिजो घटस्थापनाको दिन हो, खै अहिले किन चाहिँ घटस्थापनाको दिन चाहिँ कोर्टमा, जस्तो कोर्ट भनेको गाउँतिर जहाँ हामीले टिकाहरू लगाएर पुजिन्छ नि त्यो कोर्टमा उसमा जमाउने, यहाँ त मन्दिर भनिन्छ, मन्दिरमा जमाउने हिजो घटस्थापनाको दिन, घरमा जमाउने चाहिँ आज अरे होइन। त्यही भएर हामीले चाहिँ आज 7 गते जमरा जमाउने तयार गर्दैछौँ। बिहानमा नुहाइ गरेर सकिसक्यो लगभग, आमाले नुहाउँदै हुनुहुन्छ, हामी चाहिँ सबैजना सकिसक्यौँ। हाम्रो बुवाले चाहिँ दुर्गा भवानीको लागि 9 दिनको व्रत हाम्रो बुवाको गाइज, 16 श्राद्ध भइहाल्यो। त्यसपछि अब दुर्गाको अब 9 दिनको व्रत छ हाम्रो बुवाको, एक छाक मात्रै खानुहुन्छ, असन चिज खानुभएको छैन। असन चिज त उहिले अब 16 श्राद्धभरि नै खानुभएको छैन के अरे, असन चिज खानुहुन्न, एक छाक मात्रै बेलुका मात्रै खानुहुन्छ, सादा सिम्पल। अनि हाम्रो घरमा त्यस्तो छ, हामीले चाहिँ खाएको छौँ, अरू चिज नखाए पनि अब तरकारी सरकारी भात चाहिँ हामीले 2 छाक जो खान्छ। खास भुसालहरूको धेरैमा यो उसमा यो के अरे 9 दिन भुसालहरूले मान्नुहुन्छ। हाम्रो बुवाले नि इन्डिया बसेको भएर इन्डियातिर धेरै मान्छन् नि त दुर्गालाई। दुर्गालाई मान्न त हामीले पनि मान्छौँ कि, तर व्रतै चाहिँ गरिन्थेन, हाम्रो बुवाले चाहिँ गर्नुभएको छ, पोहोर पनि गर्नुभएको थियो। अनि बुवाको एक छाक हो, हाम्रो चाहिँ 2 छाक जो। अनि अब जमरा जमाउन रेडी गर्दैछु मैले, आमा नुहाइँदै गर्दै हुनुहुन्छ, मैले अब ठिक्क पार्छु, माटो साटो ठिक्क पार्छु, के के चाहिन्छ है त। ल मैले चाहिँ जमरा राख्नको लागि माटो ठिक्क पारेँ साथी हो। यो चाहिँ भगवान्लाई राख्ने छुट्टै टपरीमा, यता चाहिँ हामीले परेको त दुइटै हुन्छ कि, तर मेन भगवान्लाई चढाउने, मेन भगवान्को ठाउँमा राख्ने यो टपरीमा। अनि यो चाहिँ हामीले तल जमाउने छुट्टै, एउटा आरीमा गराएको छु, एउटा चाहिँ टपरीमा गराएर टक्क अब जमाउनलाई रेडी गर्नलाई मैले माटो साटो रेडी भयो। अब हाम्रोमा जमरा राख्नको लागि रेडी हुँदैछ, पूजासुजा गर्दै हुनुहुन्छ आमाले। नातिनी साइडमा यस्तो छ, यहाँ अब यता भगवान्जीको ऊ भइसकेछ, यहाँ रेडी छ। यसो बन्द गर। यहाँ चाहिँ नरिवलमा त्यो के गरे यो डोरी बाँधेको धागो लगाउनु पर्छ, ढाकिदिनु ढाकिदिनु यसरी। यसले त पूजा गरेर भ्याइसक्यो क्या। हामीले जानेको सिकेको नर्मल पूजा गर्दैछौँ। देवीको थापना, गणेश, कलश सबै दियो, सबै भइसक्यो। पानी झर्नु उता माटो नि चिसो छ, माटो नि चिसो साथी हो, उस पनि चिसो, यो पनि भिजाएको बेलुका। अब ल आजबाट जमरा पनि छरियो। अब यिन जमरा दशमीको दिनसम्म सट्ट लाएर मौलाएर चम्किला भएर उम्रिन्। हामी सधैँ त्यस्तै चम्किरहन पाऊँ दुर्गा माताको आशीर्वादले। म फेरि यता बसेर पसिना काट्दै यस्तो छु। ल अब जमरा राखेर सक्यो आजको। तिमीले त के गरिस्यौ है त्यस्तो
खै त टिका मलाई लगाइदिने अनि
पसिना आउँदै त्यहाँ।
भ्याइएछ त।
ल भ्याइयो है जमरा राखेर हाम्रो चाहिँ। गाइस अहिले चाहिँ मेरो यहाँ घाँटी बसे जस्तो भयो के, घाँटी बसे जस्तो भयो। मौसम चेन्ज हुने बेला भयो नि त, त्यही भएर घाँटी बसे जस्तो फिल भइरहेछ। अब यति बेला मैले फेरि चिसो पानी, सधैँ चिसो पानी, सधैँ चिसो पानी, म तातो पानी खाँदै खाँदिनँ, कहिले खानु, म बिरामी भएर लास्टै भयो भएर न चाहिँ मेरो तातो पानी जति चिसो मौसम ठन्डा, मतलब त्यो के अरे बादल कुहिरो हुस्सो झरे पनि मैले चाहिँ चिसो पानी चाहिँ खान्छु, नत्र मलाई तिर्खै मर्दैन, त्यस्तो छ कि बानी मेरो चाहिँ। अनि अहिले हल्का त्यो रुवा लागेको त होइन, घाँटी बसेको होइन, त्यस्तै उ भइरहेछ।
अहिले हामी जाँदैछौँ दुईजना भएर बिहान गोलपार्कतिर निस्किँदैछौँ बुढाबुढी भएर। पहिला बसेको ठाउँ यस्तो राम्रो लाग्छ नि, माया लाग्छ नि गाइज। तपाईँहरूलाई त्यस्तो हुन्छ कि नै? मलाई चाहिँ सुरुमै आएर त्यहाँ बुटोल आएपछि सुरुमै गोलपार्क बसेँ नि त, अनि त्यो भएर गोलपार्कको चाहिँ अति नै छुट्टै माया जस्तो लाग्छ कि राम्रो पनि लाग्छ आफू बसेको ठाउँ भएर होला। अनि अहिले हामी जाँदैछौँ त्यतै, बिहानको घामसँगै हामी पनि हिँड्न आँट्दैछौँ। चापी बल्ल खोलेको गाइज, मैले चापी बिहानको खोलेको त अघि नै हो कि यो मेन गेटको खोलेको। अब यो गाडीहरू निकाल्ने स्कुटीहरू। आहा, हिँड्दा त कति राम्रो शीतल, यो हरियाली कति राम्रो देखेको हो, शीतल त्यस्तै छ। क्या मजा आइरहेको छ गाइस, दसैँको भाइब्स क्या, दसैँ भाइब्स। हेलो, welcome छ, welcome हजुरलाई। हजुरलाई welcome अघि नै गरेको हो क्या, बिर्सेँ मैले। शीतल शीतल। म के साथीहरू, यो बाइक स्कुटीमा हिँड्दा यो चस्मा नलाई हिँड्नै सक्दिनँ। मैले नाटक पारेको होइन, मलाई आँखै हेर्न सक्दिनँ। मैले यस्तो यस्तो गरेर नि यस्तो भइहाल्छ, आँखै हेर्न सक्दिनँ म। यस्तो धुलो हावै छेक्न सक्दिनँ, के हो यस्तो, एकछिन पनि सक्दिनँ, एक सेकेन्ड यस्तै हो। आहाहा, खाली बाटो, चिसो मौसम, आहा यस्तो पो हो त ल। बुटोलमा सधैँ यस्तो चिसो राम्रो मौसम भइदिए कस्तो हुन्थ्यो होला। यस्तो त सोच्ने मात्रै हो, गर्मीमा त मारिहाल्छ नि। गाइस हामी त गएर भिडियो बनाउनु बिर्सेछौँ, गइसक्यौँ बाटोमा आउँदैछौँ। यहाँ हातमा दुध लिएर आयौँ, साथीको दोकानमा गएर दुध लिएर आएको हो साथीकोमा। लएर लएर मेरी मुसुरी पनि स्कुलबाट आइसकिन्, हामी कता कता पुगेर आइसक्यौँ। मुसुरीलाई पनि लिएर आएँ मैले अहिले गएर। कपाल यस्तो बढ्न लाग्छ। अनि छोरो के छ भन्थ्यो तिम्रो खबर?
ठिक छ।
ठिक छ। तिमी कति क्लासमा पढ्छौ?
ठिक छ। दुई कलातमा।
ए दुईमा गइसक्यो भनेपछि तिमी होइन त? कति वर्ष कि भयो र दुईमा जान्छौ त?
आमा किन भएछ कि भाइ?
ए 3 वर्ष दुईमा चाहिँ गइसक्यो। ए ल ठिक छ। मेरो छोरी 3 वर्षकी भयो भने 2 क्लासमा गइसकिछिन् भनेपछि त यिनले त एकै वर्षबाट पढ्न लागेकी रहेछन्। अन्त र 1 2 नर्सरी एलकेजी युकेजी पढ्नै परेन, सिधै 1 2 भयो। अनि कस्तो छ?
म एलकेजीमा पढ्छु।
एलकेजीमा पढ्छु। ए ल के को बुझो यो श्रीमानज्यूको फेरि के को बुझो छ कै? के को बुझो छ? दालमोट सबैभन्दा नराम्रो दालमोट खाने।
म नि दालमोट खान्छु।
ल छोरीलाई नि यति दिनुहोस् त सानो प्लेटमा दालमोट। सो गाइस भ्लग त गर्छु तर मैले इन गर्न चाहिँ एकदम बिर्सिरहेको हुन्छ। भ्लग गर्ने आधी गर्छु आधी गर्दिनँ, त्यस्तै भइरहेको हुन्छ। अहिले मजाले खाना खाएर हामी काम भ्याएर घुमेर पनि आइसक्यौँ। सुत्ने बेला भइसकेको छ हाम्रो। अब चाहिँ नानी खेल्दैछिन्। यस्तो मजाको हावा लाग्यो, यस्तो मजाको हावा लाग्यो। अनि हामी सबैजना यसो घुमेर राउन्ड हानेर आयौँ। यस्तो चिसो मस्तको हावा लागिरहेको छ कि त्यही भएर म चाहिँ अल्छी लाएर यस्तो उठ्न पनि अल्छी लाएर पुरै सुतेर सुतेर भिडियो गराइरहेको छु। यस्तै भयो ल आजको छोटो मिठो। अब थोरै धेरै भ्लग चाहिँ गराइनँ, बिर्सिन्छु के कता कता जान्छु के गर्छु अनि बिर्सिहाल्छु भ्लग पनि सोह्राउन्न मलाई। यतिन्जेल हेर्नुभयो धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. Bye bye.